हेलो नमस्ते, welcome back to my channel है। फेरि पनि मेरो च्यानलमा सबैजनालाई स्वागत छ भन्दै है। अनि म चाहिँ आज चाहिँ एकदम गाउँदेखि नै भ्लग स्टार्ट गरिरहेको भनौँ न। म जापानको गाउँतिर जस्तो छु है, तपाईँहरूले ब्याकग्राउन्डमा देख्न पनि सक्नुहुन्छ होइन। अहिले चाहिँ म चाहिँ कामबाट निस्केँ है। अहिले चाहिँ यहाँ चाहिँ बेलुकाको 5 बज्न लाग्यो, अरू भने त्यस्तै हो। आज त्यस्तो विशेष त केही पनि छैन है। अनि यता गाउँतिरको यसो अलिअलि माहौल देखाउँ भनेर मात्र देखाउन खोजेको। अनि अरू के भन्छ, जापानमा त अब गर्मी बढ्न थालिसक्यो भने अब बिहान बेलुकातिर चाहिँ अलिअलि चिसो जस्तो छ, दिनतिर चाहिँ अब गर्मी स्टार्ट भइसक्यो। अब हाम्रो जापान भन्न आउँछ। अनि अब चाहिँ जापानतिर है साकुराहरू टक्क ढक्कमक्क फुलेर है बबाल दामी देख्छ है। अनि त्यो म चाहिँ अहिले कामदेखि घर फर्किँदैछु भनौँ न। अनि म चाहिँ मेरो के अरे स्टेसनसम्म जानुपर्ने हुन्छ होइन। यत्रो दिन चाहिँ मलाई यहाँ चाहिँ कम्पनीले नै ल्याउने लैजाने गर्थ्यो होइन। अब आज चाहिँ लास्ट दिन होइन। अनि त्यही भएर अनि बुढो उता अर्कै यसको कम्पनीहरू दुई तिनवटा छ क्या, अनि बुढा अर्कैतिर रहेछ। ल ठिकै छ नि त, म त्यसो भए गइहाल्छु भनेर भनेको। धेरै लाग्दैन, 5-6 मिनट जस्तो लाग्छ होइन। अनि जाँदैछु। अब म हजुरहरूलाई यताको माहौल देखाउँछु है त गाइज। गाइज है, यो एरिया भनेको चाहिँ जापानको गाउँ जस्तै नै हो भनौँ न। पुरै खेतबारी यताउता छ है, कम्पनीहरू कम्पनीहरू छ है। म पनि यतैतिर काम गर्थेँ। आज यसो लास्ट दिन भनौँ न, सब खेतबारी खेतबारी, यहाँ जङ्गलको फेरि नै हो क्या। Yes guys, as you can see है, सब कम्पनी कम्पनी हो क्या। के के को कम्पनी छ खै। यो चाहिँ म भएको ठाउँदेखि एकदम टाढा नै हो क्या। अनि म चाहिँ अहिले मेरो स्कुल बिदा थियो नि त, अनि यहाँ कम्पनीतिरको मान्छे एकजनाले चिनेको थियो होइन। अनि त्यही भएर आइय नि त भनेर भन्यो। अनि बिदा पनि थियो, गइदिउँ न त रमाइलो हुन्छ भनेर काम गऱ्यो 10-15 दिन जस्तो होइन। कम्पनीमा जे होस् रमाइलो भयो भनौँ न। अनि आज चाहिँ अब निस्केर आएको, अब चाहिँ नगर्ने। अब फेरि गएको पनि स्टार्ट हुन थाल्यो नि त। अनि त्यही भएर कहाँ सधैँभरि यति टाढा काम गर्न सक्छ त नि, अर्को काम नजिकै गर्नुपर्ने हुन्छ। सब है जापानमा चाहिँ यो बाँसहरू चाहिँ धेरै हुने क्या है, कति कति के। अनि आइटमहरू पनि बाँसदेखि धेरै के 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 बनाइरहेको हुन्छ क्या यिनीहरूले। अनि यहाँनिर चाहिँ सानो यो के भन्छ खोला जस्तो टाइपको पनि छ है, मजाले बगिरहेछ। घरहरू यतातिरको सानसानो जस्तो टाइपमा, बाटो पनि सानसानो छ क्या यतातिर त है। उतातिरदेखि यतातिर आउँदा त है बाटो पनि सानसानो जस्तो के। अनि त्यही हो, अब यहाँदेखि पारी गएर सर्टकट बाटो जानुपर्ने हुन्छ है। गाडीहरूको लागि बाटो त यो हो होइन, तर म चाहिँ सर्टकट बाटो यतादेखि छिरिदिनु पर्ने हुन्छ है त। यो के हो यति सानो सानो सुन्तला जस्तो पनि देख्छ, के हो यो? थाहा भएकोहरूले यसो कमेन्ट हान्नु है। अब म आज यता यहाँ गाउँतिरको के के छ माहौल सब हजुरहरूलाई देखाइहाल्छ नि। यो कागती जस्तो पनि छ है guys, as you can see है। चिहान कि परी गाइज, what is this? यहाँ चाहिँ जापानको मान्छेहरूलाई गाडेको ठाउँ। अब त्यहाँ सबले आफ्नो मान्छेहरू आफ्नो ठाउँमा गाडेको हुन्छ है त। अब त्यहाँ के के लेखेको हुन्छ, अब त्यो के के हो चाहिँ मलाई डिटेलमा थाहा छैन। जे होस् यहाँ चाहिँ मान्छेलाई गाडेको ठाउँ हो है। अनि यतातिर छ हाम्रो अर्ग्यानिक लसुन है गाइज, दामी पारामा बबाल छ क्या। खेतीपाती चाहिँ बबाल हुँदो रहेछ क्या यहाँनिर है। सुन्तला कि के हो यो, पाकेर पुरै रुखमै सुकिसक्यो, मान्छेहरू टिप्ने खाने छैन क्या माहौल। घरमा फलाएको कुराहरू यसरी उ गरिदिन्छ भनेको है। अनि चट्ट सानसानो बाटो हो। अनि गाइज है, म गइरहेको हो, बाटोमा छु। अब चट्ट घर जानुपर्ने हुन्छ, आज कामसाम छैन है। अब घर गएर मजाले बसिन्छ, अरू त के नै छ र यहाँनिर है। यो के भन्छ, मभन्दा यतानिर मेरो ब्याकसिनमा देख्नुभएको छ नि हजुरहरूले, यो चाहिँ सबै जङ्गल हो है, जङ्गलको फेदी हो भनौँ न। अनि यहाँदेखि सानो सानो बाटो जस्तो, अनि यो खोला जस्तो टाइपको लिएर पनि गएको रहेछ क्या। अनि त्यही म सरर हिँड्दैछु है। जे भए पनि बबाल सफा खाने है, यस्तो खोलाको छेउछाउ भए पनि है यस्तो बबाल सफा छ क्या। अनि यतातिर चाहिँ यो खेतीबालीहरू लगाउँदो रहेछ है। अहिले चाहिँ खै यो के केही पनि छैन यहाँ होइन, भर्खर त्यो जोतेर मात्र छोडेको रहेछ जस्तो छ होइन। बिस्तारै लगाउने होला नि, अब यहाँको पनि होला नि के के तरिका होइन। सही हो, खेतीबाली गरेको राम्रो हो, गर्नुपर्छ। अनि घरहरू पनि यताको एज you can C है, कस्तो सानसानो टाइपको छ क्या। अनि यो एरिया लगभग यतातिर है, म लगभग आजभन्दा कति 15-20 दिन अगाडि जस्तो काममा आएको है। त्यस 15-20 दिन अगाडिदेखि काममा आउनु लागेको है। पहिला त यहाँ त है दिनकै हिउँ पर्ने भनेको, चिसोमा त यहाँ त लास्टै चिसो हुने क्या यतातिर, खै किन।
पहाडको फेदी भएर कि के भएर थाहा भएन होइन, चिसो चाहिँ बवाल चिसो। हिउँ त जहिल्यै आउँदा हिउँ परेको हुन्थ्यो क्या पहिला पहिला, अहिले त 2 हप्ता जस्तो भइसक्यो छैन हिउँ सिउँ परेको पनि, पानी त परिरहेको हुन्छ होइन। अनि त्यही हो, यता पनि अब खै यो पनि के कम्पनी हो होइन, सब कम्पनीकै गाडीहरू राखेको जस्तो छ है। जङ्गल सर है, यस्तो देख्दा त है नेपालतिरकै भाइब आइदिन्छ नि है, होइन त। खोला हेरौँ गाइस, कस्तो बबाल छैन त, सर बगिरह है। यो खोलामा फेरि अर्को यो के हो, यो के भन्छ, यो खोलाभित्रै पानीभित्रै भइरह क्या, यो उम्रिरह क्या, यो घाँस जस्तो टाइपको। म बिहान आउँदा पनि यसलाई यसो केयर गरेको थिएँ है। अनि यहाँ टक्क फेदी नै हो क्या, फेदीबाटै त्यो छ क्या बाटो छ है। सर चिल पारामा एक्लै मस्त है, नेचरसित रमाउँदै गइदिने हो। अनि म गाइजहरूलाई एउटा कुरा भन्छु भनेर सोचिरहेको थिएँ होइन। अहिले चाहिँ जापानमा यति बेला चाहिँ होइन, यो टक्क नाम चाहिँ म बिर्सेँ हौ, म त्यहाँनिर लेखेर राखिदिन्छु होइन, त्यो नोटिस गर्नु होइन। म अहिले कस्तो मलाई नाम याद भएन क्या। यहाँ अहिले होइन एउटा रुखको त्यो फुलहरू हुन्छ अरे क्या, अब त्यो मैले पनि के भन्छ लाइभमै त देखेको छैन होइन, नजिकैबाट त देखेको छैन होइन। त्यो फुलहरू फुलिरहेको हुन्छ अरे क्या त्यो रुखको, अनि चट्ट त्यो चाहिँ हावाले बाहिरतिर सर सर उडाएर लिएर आएको हुँदो रहेछ क्या। अनि त्यही भएर त्यो हाम्रो नाकमुखतिर पस्यो भने हामीलाई चाहिँ होइन रुगाखोकी लाग्ने, घाँटी चिलाउने होइन, नाकहरू चिलाउने होइन, त्यस्तो त्यस्तो समस्या आइदिन्छ अरे क्या। त्यही भएर जापानमा भएकोहरू होइन एकदम मास्क लगाएर केयर गरेर के भन्छ हिँड्नु होला होइन। अनि म पनि यताउता बाहिरतिर अरू बेला हिँड्दा त मास्क लगाएर हिँड्छु, हिँडिरहेको हुन्छु। अनि अहिले चाहिँ अब भ्लग गर्ने बेला के मास्क लगाउनु होइन भनेर नलगाएको है त। यो कुरामा चाहिँ सबैजना सचेत हुनुपर्छ है त गाइज। सर यहाँनिर है क्यामेराले भ्याउँछ भ्याउँदैन है, सर पुरै खेती गरिरह क्या। उयो के भन्छ मुला हो जस्तो छ है, यहाँनिरको चाहिँ मुला हो जस्तो लागिरह होइन। अनि ऊ त्यहाँनिर फेरि लसुन कि के लगाइरह है। अनि ऊ त्यहाँनिर साकुराहरू फुल्न स्टार्ट भइसक्यो क्या, अब बिस्तारै फुल्दैछ होइन। साकुरा फुलेपछि पनि त्यसपछि पनि म देखाइहाल्छु होइन हजुरहरूलाई। जापानमा के भन्छ यो ढुकुर चरा पनि पाउँछ क्या, एज you can C है। यो चाहिँ यहाँनिर छ होइन, यसको अर्को मेबी कपाल होला यहाँनिर छ क्या, चरिरह यिनीहरू। ओह उतातिर काग पनि कराइरह फेरि, ओह भन्दा भन्दै उडेर आइहाल्यो त। चराहरू पनि कराएको सुन्छ होइन यहाँनिर त। कस्तो दामी रुख है बबाल। अहिले यो पुरै रुखको पातहरू खसेर है मर्न लागेको जस्तो देखिरह होइन, तर यो मर्न लागेको होइन क्या, अब योबाट फेरि नयाँ पालुवाहरू पलाउँछ क्या। दामी। मैले जापानमा आएर फर्स्ट टाइम कुखुरा घरमा पालेको यहाँनिर देखेँ क्या, कति ठुल्ठुलो भनेको कुखुरा पनि है। अस्ति म आइरहेको थिएँ है काममा, अनि चट्ट कुखुरा कहाँ कराउँछ भनेर हेरेको है। अस्ति पनि बाहिरतिर छोडेको थियो क्या त्यसको भोलिपल्ट, अनि आज पनि बाहिरतिर चरिरहेको रहेछ क्या, कत्रो ठुल्ठुलो छ भने। नाइस दामी है जङ्गलको फेरि ऊ त्यहाँनिर थोरै देखिरह नि, त्यो चाहिँ खोइ मन्दिर जस्तो टाइपको देखिरहेको थियो है उतादेखि। अब त्यो के हो चाहिँ मलाई थाहा भएन है त्यहाँनिर। सायद यतातिर त फेरि यस्तो जङ्गलको फेदीतिर पनि मन्दिर सन्दिर यताउता हुन्छ है। जापानमा बाँसहरू चाहिँ अति युनिकै है, फेरि हुन त बाँसहरूको आइटमहरू पनि धेरै हुन्छ नि त। अनि ऊ त्यहाँनिर फेरि अर्को चिहान पनि रहेछ क्या गाइज, कति धेरै हौ। चराको आवाज पनि सुनिरह है। यस एक राउन्ड है 360 हेरिदिउँ है त गाइज, यताको भ्यू 360। आकाश पनि कस्तो बबाल देखिरह। आज त्यस्तो विशेष त केही पनि होइन, गाउँहरू यतातिरको देखाउँ भनेर मात्र देखाउन खोजेँ है त गाइज। अब चाहिँ म जे होस् आइपुग्न आँटेँ भनौँ न। घरहरू पनि कस्तो सानसानो फुच्चो फुच्चो घर छ क्या यहाँ चाहिँ होइन। घरमा चाहिँ कुनै न कुनै हरियो रुखहरू चाहिँ रोप्ने सिस्टम क्या, रुखहरू अथवा फुलहरू अथवा समथिङ है। कस्तो सानसानो खालको घरहरू हो क्या, एकदम के भन्छ चट्ट एउटा सानो फ्यामिली सानो फ्यामिलीहरू बस्ने जस्तो टाइपको के। आम्बो, दामी छैन त गाइज। केराउ पनि छ है गाइज, यहाँनिर फलेको त छैन है, रुख चाहिँ रहेछ। यहाँनिर पनि रुख चाहिँ रहेछ होइन, फलेको चाहिँ छैन। अनि यो चाहिँ सुन्तला कि के रहेछ, सुकेरै जाने भयो। यहाँ त फलफुलहरू घरमा भएको पनि खाँदैन क्यारे है। दामी छैन त गाइज यो घर। यता फेरि अर्को त्यस्तै दामी छ क्या, सफा फेरि त्यस्तै है। जापानमा त गाउँ होस् या बजार होस् या सहर होस्, जताततै सरसफाइ क्या। आम्बो कति मिठो है, चट्ट घरमा गाडी राखेको घर छ है, दामी होइन त। अनि यहाँ चाहिँ है एक घरमा एउटा न एउटा के भन्छ गाडी चाहिँ हुन्छ हुन्छ क्या, किन भन्दा नि मान्छेहरू यताउता हिँड्नु पऱ्यो नि त, अनि गाडीमा जानु पऱ्यो नि त। अनि त्यो भएर अब म चाहिँ जे होस् आइपुगेँ भनौँ न। ऊ त्यहाँनिर त्यो ठुलो बिल्डिङ देखिरह नि, म हजुरहरूलाई देखाउँछु। हो त्यहाँनिर चाहिँ मेरो स्टेसन हो होइन। अब आजको लागि यति नै भन्दै है, अब यतैतिरै विश्राम गर्नुपर्छ जस्तो छ है त गाइज है। म चाहिँ अब जे होस् ट्रेन चढ्ने ठाउँमा आइपुगेँ भनौँ न। आजको लागि यत्तिकै छोटो मिठो ऱ्यान्डमली भ्लग बनाइदिएको है, त्यस्तो विशेष कुरा त केही पनि होइन है। अनि तपाईँहरूलाई पनि यसो यताको गाउँ जस्तोहरू देखाउँ भनेर मात्र। अनि अब को कोले हेर्नु भएको होइन, हेरेर होप इन्जोय गर्नुभयो होला। अरू भन्दा त्यस्तै फेरि अर्को अब अरू रमाइलो रमाइलो भ्लगहरू फेरि आइहाल्छ। अहिलेलाई यति भन्दै है बाबाई भन्न चाहन्छु। हस् त, जय नेपाल गाइज।